2006मा मैले किक बोक्सिङ सुरु गरेको हो, जब म 29 वर्षको उमेरको थिएँ। यो वेल्टर क्लासको गेम हो, यो टाइटल हो। 66.700 ग्रामको तौलको गेम हो।
ヒマラヤ山脈、エベレストそびえるネパールよ。ネパールのジョージ。
यो गेममा जुनै देशको विदेशीहरू पनि भाग लिन पाउँछ। अहिलेलाई मेरो विपक्षी खेलाडी जोजी खेलाडी हो। यो जापान बिग ब्याङ जापान च्याम्पियन भएपछि म जितेपछि मेरो विपक्षी खेलाडीहरू धेरै बढिन्छ। मेरो बेल्टको लागि लड्ने खेलाडीहरू टुर्नामेन्ट लडेर त्यसपछि गनिन्छ मेरो विपक्षी खेलाडीहरू।
面白い。
あとやっぱ今日はマサさんもさっき言われたストレート、あれを打ってるのがいいですね、今日は。
うん、そうなんですよね。左ストレートいいですね。モハンドラゴン勝利。
जापानवासी नेपालीहरूलाई भन्न चाहन्छु कि हलमा आएर मलाई साथ दिनुहोस् र अधिराज्यभरि संसारभरिको नेपाली साथीहरूलाई भन्न चाहन्छु।
यो मेरो शक्तिले यो ढाल्ने खेलाडी होइन, यो यसले वर्ल्डको ठुलो संसारको ठुलो बेल्ट लिएको एकजना खेलाडीले ढालिदिएको छ, नाम भन्नु हुँदैन। त्यसले मलाई नै किक बक्स पनि सिकाएको हो। मैले आज ढाल्न सकेको, आज यत्रो कति सयजना नेपालीहरू यहाँ आइदिनु भयो। पावर हाम्रो डाक्टर मदन कुमार भट्टराई सेन्से, ठुला ठुला हाम्रो यहाँ जापानमा सबै हाम्रो नेपाली दाजुभाइहरूले मानि चिनीको हाम्रो भवन भक्त सेन्से अथवा अरू हाम्रो नेपाली यहाँ सबै आइदिनु भएको, म यो शक्तिले यो ढाल्न सकेको हो। हजुर, म सबभन्दा ठुलो यो धन्यवाद म यहाँहरूलाई दिन चाहन्छु।
फेरि जापान गयो त अर्को हिस्टोरीमा म नेपालको नाम राख्नेछु, अवश्य पनि जित्नेछु।